केही मान्छेहरू, केही जनताहरूलाई केही भ्रम सिर्जना गरेका छन्। त्यो भ्रमहरूलाई चिर्नको निम्ति हामी असाध्यै गतिशील भएर जनताको घर दैलोमा पुगेका छौँ।
खास गरी रूपन्देही 1मा तपाईँको उम्मेदवारी के का लागि?
पहिलो कुरा त हामीले मुलुकलाई शान्ति, स्थिरता र सुशासन युक्त समाज बनाउनको निम्ति पहिलो प्रतिबद्धता हो। अब यो सुकुम्बासीको बारेमा नयाँ दलहरूले अहिले चाहिँ सुकुम्बासीहरूलाई उठीपास लगाउनु पर्दछ भनेर काठमाडौँको स्थिति तपाईँले देखिसक्नु भएको छ। देशका विभिन्न क्षेत्रमा उहाँहरूले चाहिँ तपाईँको अब यसलाई सार्नुपर्छ, उठाउनुपर्छ, जङ्गल एरिया खाली गर्नुपर्छ भनेर जङ्गल फाँडेर कोही पनि बसेको छैन। सदियौँदेखि करिब करिब 50-60 वर्षदेखि चाहिँ मान्छे बसेका छन्। स्वार्थ भनेको तिनै सुकुम्बासी, तिनै गरिबहरूलाई माथि उठाउनको निम्ति दत्तचित्त भएर लागिरहेका छौँ। नेकपा एमाले भनेको नेपालको एउटा देशभक्त पार्टी हो। यसले समृद्धि सुशासनको एजेन्डा बोकेर अगाडि बढेको छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो, सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्श गर्दै आएका छौँ। पछिल्लो समयमा फागुन 21 गते हुने निर्वाचनको तयारी अगाडि बढिरहेको छ। दलहरू र उम्मेदवारहरूले आफ्नो घर दैलो कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू स्थानीय तहसम्म पुर्याइरहेका छन्, घर घरमा पुर्याइरहेका छन्। यही सन्दर्भलाई लिएर आज हामी नेकपा एमाले, देशकै ठुलो दल नेकपा एमाले कसरी कार्यक्रमहरू गरिरहेको छ, खास गरी रूपन्देही क्षेत्र नम्बर 1 को घर दैलो अभियान लगायतका विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ र रूपन्देही क्षेत्र नम्बर 1मा उम्मेदवारहरूले कस्ता खालका कार्यक्रमहरू लगिरहनु भएको छ, यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 1 का नेकपा एमालेको तर्फबाट उम्मेदवार ददिराम न्यौपाने। ददिराम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
दौडधुप चलेको छ,
ठिकै ठिकै छ।
के छ तपाईँको चाहिँ अब सबै क्षेत्रमा पुग्दै गर्दा नेकपा एमालेको माहौल पछिल्लो समयमा कस्तो देखिन्छ?
पछिल्लो समयमा नेकपा एमालेको माहौल अत्यन्तै उत्साहपूर्ण तरिकाले अगाडि बढेको छ। सबै पार्टीका कमिटीहरूमा हामी पुगिसकेका छौँ। अब हामी यो प्रचारको अभियान 4 गतेपछि मात्रै हुने भएको कारणले आन्तरिक बैठकहरू, छलफलहरू, अन्तर्क्रियाहरू निरन्तर चलाइरहेका छौँ। देवदह, तिलोत्तमा, ओमसतिया, अब रोहिणीमा हामीले भोलिदेखि सुरु गर्दैछौँ र सबै पार्टीका कार्यकर्ता, शुभचिन्तक, समर्थक र जनताको बिचमा, युवाहरूको बिचमा, युवतीहरूको बिचमा हामीले हाम्रा नीति, योजना, कार्यक्रमहरूलाई प्रस्तुत गर्दै अगाडि बढेका छौँ।
हजुर, त्यहाँ जाँदै गर्दा के देखिन्छ माहौल? ठिकै छ कि अलिकति तपाईँको चाहिँ पहिलाभन्दा खस्केको अथवा राम्रो के छ?
होइन, अब पहिलेभन्दा खस्केको पनि छैन, अब राम्रै छ। अब जाँदाखेरि मान्छेका विभिन्न प्रश्नहरू छन्। विकासका आयोजनाहरू किन सम्पन्न हुन सकेनन्, हामीसित भेटघाट असाध्यै कम भयो भन्ने गुनासाहरू छन्। अब ग्रामीण क्षेत्रमा, कृषिको क्षेत्रमा अलि कृषिका कामहरू अगाडि बढ्न सकेनन् भन्ने खालको कुरा पनि छ। पूर्वाधारका कामहरू हामीले पहिलेदेखि सुरु गरेका थियौँ, कतिपय सम्पन्न भए, कतिपय बाँकी छन्। यिनी बाँकी कामहरू किन हुन सकेनन् भन्ने खालका जनताका प्रश्नहरू छन्। बेरोजगारीका समस्याहरूको बारेमा पनि जनताले कुरा उठाइराख्नु भएको छ। यो बेरोजगारीलाई कसरी समाधान गर्ने भन्ने प्रश्न उठाउनु भएको छ। त्यसलाई हामीले क्रमशः जवाब दिँदै गएका छौँ। हाम्रो केन्द्रीय घोषणापत्र अब यो 4 गतेपछि मात्रै प्रकाशन हुन्छ र स्थानीय तहको हामीले यो हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिबद्धता पत्र पनि हामीले तयार गर्दैछौँ। कुन कुनलाई प्राथमिकता दिने भनेर हामीले 1 2 3 गरेर सूत्रबद्ध गरेर अगाडि बढ्दैछौँ।
भनेको तपाईँको चाहिँ केही गुनासाहरू छन्, सँगसँगै यसरी जानुपर्छ भनेर तपाईँहरू सँगै जानु भएको छ।
हामी जनताको बिचमा गएका छौँ, हाम्रा दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ र हामीले गर्ने कामहरूको बारेमा पनि कुरा राखेका छौँ। हामीले विगतमा गरेका कामहरूको बारेमा पनि जनताको बिचमा कुरा राखेका छौँ। केही मान्छेहरू, केही जनताहरूलाई केही भ्रम सिर्जना गरेका छन्। त्यो भ्रमहरूलाई चिर्नको निम्ति हामी असाध्यै गतिशील भएर जनताको घर दैलोमा पुगेका छौँ।
हजुर, अब खास गरी अब तपाईँ उम्मेदवार बन्दै गर्दाखेरि प्रतिबद्धता पत्रका कुराहरू पनि छन् होइन, घोषणा पत्र पनि आउँदैछ भनेर पनि भन्नुभएको छ। खास गरी रूपन्देही एकमा तपाईँको उम्मेदवारी के का लागि, खास अहिलेसम्म घर दैलो गर्दै गर्दा भेट्दै गर्दा अब चाहिँ तपाईँको प्रतिबद्धतामा के कुराहरू चाहिँ आउँछ?
पहिलो कुरा त हामीले मुलुकलाई शान्ति, स्थिरता र सुशासन युक्त समाज बनाउनको निम्ति पहिलो प्रतिबद्धता हो। दोस्रो चाहिँ राष्ट्रियताको बारेमा हामी दृढतापूर्वक उभिँदै आएका छौँ। अहिले पनि यो राष्ट्रलाई स्वतन्त्र र समृद्ध बनाउनको निम्ति हाम्रो प्रतिबद्धता छ। तेस्रो कुरा भनेको हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूर्ति गर्नको निम्ति राष्ट्रिय लेभलमा हामीले छलफल बहस चलाइरहेका छौँ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति हाम्रो एकलौटी सरकार भइसकेपछि हामी द्रुत गतिले अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। जहाँसम्म पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषिमा थुप्रै कामहरू गर्न बाँकी छन्, ती कामहरूलाई हामीले सूत्रबद्ध गरेर अगाडि बढाउने पनि प्रतिबद्धता जाहेर गरेका छौँ। एक नम्बर क्षेत्रमा यो रोहिणी नदी एउटा सभ्यताको नदी हो। रोहिणी नदीमा पुलहरू असाध्यै कम छन्। ती पुलहरूलाई पहिलो प्राथमिकतामा हामीले राखेका छौँ। त्यति मात्रै होइन, हामीले 10 गजादेखि विकासलाई अगाडि बढाउने पहिलेदेखि प्रतिबद्धता जाहेर गरेका थियौँ। कतिपय कामहरू सुरुवात भएका थिए। हाम्रो सरकार ढलिसकेपछि हामीले तिनी अलपत्र छन्, त्यसलाई सम्पन्न गर्ने भनेका छौँ। शिक्षालयहरू असाध्यै कम जीर्ण अवस्थामा थिए, कतिपय सम्पन्न भएका छन्, कतिपय हुन बाँकी छन्, तिनलाई हामीले सम्पन्न गर्ने भनेका छौँ। कृषि स्मार्ट गाउँ हामीले त्यति बेला घोषणा गरेका थियौँ, अहिले तिनी भताभुङ्ग भएका छन्। त्यसमा बजेट सजेट केही पनि छैन, कृषकहरूले अगाडि बढाउन सकेका छैनन्। त्यस कारणले हामीले कृषि स्मार्ट गाउँहरूलाई फेरि तदारुकताका साथ अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेका छौँ। युवा युवतीहरूलाई जुन बेरोजगार छन् तिनीहरूलाई रोजगारी दिनको निम्ति कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, हरेक क्षेत्रमा काम गर्नको निम्ति वातावरण सिर्जना गर्ने योजना बनाइरहेका छौँ।
हजुर, भनेको तपाईँको चाहिँ सारमा हिजो सुरुवात गरेकालाई अगाडि बढाउने, नयाँ केही कुराहरूलाई चाहिँ जोड्ने गरी तपाईँहरू अगाडि जाँदै हुनुहुन्छ।
हो, हामीले पहिले सुरु गरेका कामहरूलाई सम्पन्न गर्ने, बाँकी रहेका कामहरू सम्पन्न गरिसकेपछि नयाँ कामहरूको पनि सुरुवात गर्ने। नयाँ काम भनेका त्यहाँ चाहिँ तपाईँको कनेक्टिभिटी, यो रोहिणी नदीमा कनेक्टिभिटी छैन, त्यसलाई चाहिँ तदारुकताका साथ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ।
हजुर
अब त्यो नगरिकन त्यहाँका जनताहरूको समृद्धि आउँदैन, त्यहाँका जनताहरूले खुसी पाउँदैनन्। त्यसो भएको हुनाले हामीले यी योजनाहरूलाई अगाडि बढाएका छौँ।
हजुर, अब जस्तो तपाईँको चाहिँ स्वास्थ्यदेखि लिएर रोजगारीसम्मका कुरा, सुकुम्बासीदेखि लिएर विकास निर्माणसम्मका कुराहरू चाहिँ यहाँले चाहिँ गर्नुपर्नेछ र तल्लो 10 गजादेखि लिएर उपल्लो पाल्पाको सिमानासम्म यहाँहरूका विभिन्न कार्यक्रमहरू चाहिँ आउनुपर्नेछ होइन।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ सारमा भन्दै गर्दाखेरि एकदमै छोटोमा यी विषयहरूलाई सम्बोधन गर्ने गरी तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
पहिलो कुरा त यो सुकुम्बासी, अव्यवस्थित, भूमिहीन, दलितहरूका असाध्यै ठुला समस्याहरू छन्। त्यसलाई समाधान गर्नको निम्ति हाम्रो सरकार भएको बेलामा हामीले ती सम्पन्न गर्नको निम्ति प्रयत्न जारी राख्यौँ। जब जब हामीले अगाडि बढाउँदै गर्छौँ त्यति त्यति बेला फेरि हामीमाथि प्रहार हुन्छ र त्यो विघटन हुन्छ, आयोगहरू विघटन हुन्छन्। हामीले अहिले पनि धेरै ठाउँमा, रूपन्देहीका धेरै ठाउँमा लाल पूर्जाहरू वितरण गर्ने कार्यक्रम सुरुवात भइसकेको छ।
सुरुवात भइसकेको छ, जस्तो कञ्चनको देवदहको कुरा गर्ने हो भने ती कुराहरू चाहिँ आइसकेका छ।
कञ्चनको देवदहको अझै पनि देवदहमा, तिलोत्तमामा थुप्रै चाहिँ तपाईँको त्यस्ता सुकुम्बासीहरू, अव्यवस्थितहरू, भूमिहीनहरू थुप्रो साथीहरू हुनुहुन्छ। तिनलाई चाहिँ तपाईँको सम्पन्न गर्न पनि हामीले पहिलो प्राथमिकता त्यो छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्दछ भन्ने खालको हाम्रो प्रतिबद्धता छ। त्यति मात्रै होइन, त्यहाँ चाहिँ तपाईँको एक नम्बर क्षेत्रमा जति हामीले काम गरेका छौँ अहिलेसम्म अरू पार्टीहरूले, अरू नेताहरूले कसैले पनि गरेका छैनन्। अब बाँकी रहेका कामहरू पनि हामी निर्वाचित भइसकेपछि सम्पन्न गर्छौँ भनेर आम जनताको बिचमा प्रतिबद्धता जाहेर गरेका छौँ। युवा युवतीको बिचमा प्रतिबद्धता जाहेर गरेका छौँ। कृषकहरूलाई असाध्यै मलको अभाव छ, मलको कुरामा पनि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। हामी निर्वाचित भयौँ भने मल छिटो छरितो प्राप्त गर्ने खालको वातावरण सिर्जना गर्ने, त्यति मात्रै होइन मल उत्पादन गर्ने फ्याक्ट्री नै नेपालमा लगाउनु पर्दछ भनेर हाम्रो सरकारले बहस र छलफल चलाइरहेको थियो, एउटा प्रक्रियामा अगाडि बढेको थियो। हाम्रो सरकार चाहिँ विघटन भइसकेपछि त्यसलाई कसैले पनि अगाडि बढाउन सकेको छैन, अवरुद्ध भएको छ। त्यसलाई पनि हामी केन्द्रीय लेभलमा छलफल गरेर कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढ्छौँ।
हजुर ददिराम सर, जस्तो चाहिँ अब अहिले भनिएको एउटा नयाँ दलको कुरा पनि गर्छु म, त्यो दलको एउटा वरिष्ठ नेताले तपाईँको चाहिँ जङ्गलबाट नजिक भएका बस्तीहरूलाई सार्ने लगायतका कुराहरू पनि गर्नुभएको छ होइन। त्यो हुँदै गर्दा कतिले ठिक कतिले बेठिक ती कुराहरू पनि आएका छन्। खास गरी रूपन्देही क्षेत्रमा एक सुकुम्बासी र अव्यवस्थित जङ्गलसँग धेरै जङ्गलहरूसँग नजिक भएका बस्तीहरू छन्, त्यसमा चाहिँ एकदमै क्लियर धारणा हुनुपर्ने आवश्यक छ होइन। तपाईँले जित्नुभयो भने के हुन्छ, उहाँहरू जस्तै हो कि अथवा तपाईँले चाहिँ अब बस्ती सार्ने लगायतका कुराहरू यी कुराहरूलाई चाहिँ तपाईँको उम्मेदवार पछि तपाईँ जिते पछाडि के हुन्छ?
तपाईँले महत्त्वपूर्ण कुरा राख्नुभयो। अब यो सुकुम्बासीको बारेमा नयाँ दलहरूले अहिले चाहिँ सुकुम्बासीहरूलाई उठीपास लगाउनु पर्दछ भनेर काठमाडौँको स्थिति तपाईँले देखिसक्नु भएको छ। देशका विभिन्न क्षेत्रमा उहाँहरूले चाहिँ तपाईँको अब यसलाई सार्नुपर्छ, उठाउनुपर्छ, जङ्गल एरिया खाली गर्नुपर्छ भनेर जङ्गल फाँडेर कोही पनि बसेको छैन। सदियौँदेखि करिब करिब 50-60 वर्षदेखि चाहिँ मान्छे बसेका छन्। सयौँ वर्ष पनि भएको मैले अनुमान गरेको छु कैयौँ ठाउँमा जाँदा। अब जस्तै देवदह नगरपालिका, तिलोत्तमा नगरपालिकाभित्रका अव्यवस्थित सुकुम्बासीहरू अहिले बसेका होइनन्, उनीहरूका पुर्खौँ पुर्खा बसेर त्यहाँ चाहिँ तपाईँको 2-3 दशक भइसकेका छन्।
हो, दुई पुस्ता तीन पुस्ता गइसकेको छ।
त्यसो भएको हुना गइसकेको छ। मेरा बा चाहिँ सुकुम्बासी भएर मृत्यु भयो, मेरो छोरो म बुढो भएँ, अब मेरा छोराको पनि स्थिति त्यही हुन थाल्यो भन्ने खालको प्रश्न साथीहरूले गर्नुभएको छ। हामीले सुकुम्बासीहरू, अव्यवस्थितहरू, गरिब मजदुर किसानहरूलाई अधिकार दिने भनेर नै हामी यो पार्टीमा लागेका हौँ। हाम्रो स्वार्थ भनेको तिनै सुकुम्बासी, तिनै गरिबहरूलाई माथि उठाउनको निम्ति दत्तचित्त भएर लागिरहेका छौँ। नयाँ पार्टीका साथीहरूलाई त के छ भने उहाँहरू सहर बजारमा बस्नुभएको छ, विदेशमा पढेर आउनुभएको छ। उहाँहरूले सानातिना गरिब गुरुवालाई खासै चाहिँ तपाईँको महत्त्व दिनुहुन्न, गरिब नेपालमा छन् र भन्ने खालको वातावरण पनि सिर्जना गर्नुहुन्छ। डलरको चाहिँ कति बढ्यो कति घट्यो भनेर हिसाब किताब त्यता गर्नुहुन्छ। हामी डलरसित हाम्रो सरोकारको विषय होइन। हामीले नेपाललाई आत्मनिर्भर बनाएर नेपाललाई समृद्धिको दिशामा पुर्याउनको निम्ति ती गरिब किसान सुकुम्बासी सबैका समस्या समाधान गर्नुपर्दछ। अहिले ती सुकुम्बासी भूमिहीन र अव्यवस्थितहरूलाई उठाउने होइन, त्यही व्यवस्थापन गर्नको निम्ति हाम्रो प्रतिबद्धता हामीले जाहेर गरिसकेका छौँ। अहिले हाम्रो प्रतिबद्धता पत्रमा पनि हामीले त्यो उल्लेख गरेर अगाडि बढ्छौँ।
हजुर ददिराम सरसँग एउटा तपाईँको चाहिँ योभन्दा अगाडिका धेरै गुनासो तपाईँले सुन्नुभएको होला होइन। हामीलाई चाहिँ मतदानका लागि मात्रै प्रयोग गरियो होइन, भोट ब्याङ्क बनाइयो, तर मतदान गरिसके पछाडि हामीलाई न भेट्न कोही आउँछ न तपाईँको चाहिँ समस्या के हो भनेर सोध्छ। त्यसले गर्दाखेरि हामी एकदमै धेरै तपाईँको दुःखी छौँ अथवा प्रताडित छौँ भन्ने खालका कुराहरू पक्कै पनि आएका होलान्। निर्वाचन पछाडि तपाईँहरू यी कुराहरूलाई सम्बोधन गर्ने गरी तपाईँले चाहिँ के गर्नुहुन्छ? अहिले जस्तै हुन्छ कि अलिकति फरक हुन्छ?
होइन, मसित जनताहरूले, आम कार्यकर्ताहरूले गुनासो गरिराख्नु भएको छ। अब तपाईँहरू निर्वाचनमा आउने, निर्वाचन सम्पन्न भइसकेपछि जिते पनि हारे पनि तपाईँहरू हाम्रो बिचमा नआउने, सुख दुःखमा साथ नदिने भन्ने खालको कुरा गर्नुभएको छ। विगतमा कतिपय हाम्रा पनि कमी कमजोरीहरू भयो होलान्, ती कमी कमजोरीहरूलाई सच्याएर हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छौँ। मेरै विषयमा भन्नुहुन्छ भने म यहीँ रूपन्देहीको बासिन्दा हो र म बिहानदेखि बेलुकीसम्म आफ्नो निर्वाचन क्षेत्रमा, जिल्लामा हरेक काममा म तदारुकताका साथ लागिरहन्छु र यहाँका जनताले के बुझेका छन् भने यसलाई मत दियो भने यसले सुख दुःखमा हाम्रो साथ दिन्छ, सहयोग गर्छ र हाम्रो घरकै चाहिँ तपाईँको परिवार हो भन्ने जनताले ठान्छन् भन्ने मैले बुझेको छु। जहाँसम्म मैले 74 सालको प्रदेश सभामा निर्वाचन जितेको थिएँ रूपन्देही क्षेत्र नम्बर 1 को 2बाट, त्यहाँका जनताले त्यति गुनासो म प्रति गरेका छैनन्। म निरन्तर उहाँको सुख दुःखमा लागिरहेको छु, भेट्नेदेखि लिएर उहाँहरूका समस्या समाधान गर्नेदेखि लिएर।
उहाँसँग भेट्नेदेखि लिएर उहाँसँग नजिक हुने।
त्यति बेला म प्रदेशको सभापति, अर्थ समितिको सभापति हुँदा मैले बजेट जति विनियोजन गरेर विभिन्न क्षेत्रमा चाहिँ राखेको थिएँ, ती अहिले चाहिँ मैले जति बेला बजेट विनियोजन गरेर राखेका बजेटहरू जति काम भयो अहिले त्यही नै अगाडि बढ्न सकेका छैनन्। त्यसो भएको हुनाले मैले के प्रतिबद्धता जनताको बिचमा गरेको छु भने म तपाईँको छोरो हो, तपाईँको भाइ हो, तपाईँको दाइ हो, तपाईँको बाउ हो। त्यसो भएको हुनाले म तपाईँको गाउँ बस्ती छोडेर म कहीँ पनि जाने छैन। म पार्टीको जिम्मा पनि मलाई यहीँ छ। त्यसो भएको हुनाले तपाईँहरूको सुख दुःखमा निरन्तर म लागिराख्ने छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। त्यो मेरो व्यवहारमा पुष्टि गरेर पनि म देखाउँछु।
हजुर, अब पछिल्ला तपाईँको चाहिँ नयाँ भनिएका दलहरूले तपाईँहरूमाथि निकै ठुलो प्रहार चाहिँ गरिरहेका छन् होइन, यो वा त्यो नाममा, अथवा तपाईँ मात्रै होइन, खास गरी एमालेमाथि धेरै प्रहार, त्यसबाहेक पुराना दलहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ, उनीहरूलाई आउनै दिनु हुँदैन भनेर उहाँहरूले चाहिँ एउटा अभियानै चलाउनु भएको छ, के भन्नुहुन्छ?
होइन, उहाँहरूले अब राजनीति गर्दाखेरि कुनै पनि दललाई यो चाहिँ लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको निम्ति हामी दशकौँदेखि निरन्तर लड्दै भिड्दै हिजो बोल्न पाइने थिएन, सङ्गठन गर्न पाइने थिएन। त्यो सङ्गठन गराउनको निम्ति हामी अहोरात्र खट्यौँ, रगत पसिना बगायौँ, जेल पर्यौँ, सबै काम सम्पन्न गरेर अहिले लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। यो प्राप्त भइसकेपछि सबै दलहरूले आफ्ना विचारहरू राख्न पाउँछन्, आफ्ना उद्देश्यहरू राख्न पाउँछन्, प्रतिस्पर्धा गर्न पाउँछन्। गाली गरे पनि खासै फरक पर्ने कुरा भएन। उहाँहरूले जसरी उहाँहरू आउनुभएको छ यो एकाएक चाहिँ सबै थोक कायापलट हुन्छ र आज चाहिँ तपाईँको हामी सरकारमा गइसकेपछि भोलि यहाँ चाहिँ तपाईँको युरोप बनाउँछौँ, अमेरिका बनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यति सजिलो उहाँहरूलाई पनि छैन। उहाँहरू निर्वाचित भएकै त हो, केही साथीहरू त हुनैकै त हो। उहाँ हुँदा बित्तिकै के भयो थियो नि त, उहाँहरूले के गर्नु सक्नुभयो?
19-20 सिट त थियो।
आफै बिचमा अहिले चाहिँ तपाईँको हेर्नुभयो भने पार्टी एकता, आज पार्टी एकता गर्नुहुन्छ, भोलि विभाजन हुन्छ। उहाँहरूको चाहिँ रिस र डाह स्वार्थ बाहेक मैले खासै केही देखेको छैन।
हजुर,
मैले के भन्ने गरेको छु भने सबै पार्टी असल छन्, गणतन्त्रको पक्षमा छन्, गणतन्त्रलाई मान्नुपर्छ भन्ने कुरामा सबै छन्, सबै उम्मेदवारहरू पनि राम्रै हुनुहुन्छ। मैले उहाँहरूको बढ्ता आलोचना गर्न चाहन्न, तर मैले के भन्छु भने नेकपा एमाले भनेको नेपालको एउटा देशभक्त पार्टी हो। यसले समृद्धि सुशासनको एजेन्डा बोकेर अगाडि बढेको छ। हामी कतिपय मान्छे भइसकेपछि कतिपय कमी कमजोरी हुँदै हुँदैनन् भन्ने हामीले भन्दैनौँ। हामी किनभने मान्छे भएर मात्रै कमजोरी हुन्छ, मान्छे भएन भने कमजोरी हुँदैन। उहाँहरू के हो मलाई थाहा छैन, उहाँहरूले कमजोरी आफ्ना देख्दै देख्नुभएको छैन। मैले यसो हेरेको छु, हामीसित रिसाएका साथीहरू, पद नपाएका साथीहरू आज त्यहाँ दौडिराख्नु भएको छ। त्यहाँ जाँदा बित्तिकै चाहिँ तपाईँको पद पाउनुहुन्छ र इतिहासमा हेर्नुहोस्, अहिले चाहिँ तपाईँको अन्तरिम सरकार त उहाँहरूकै त रहेछ, उहाँहरूकै पहलमा त भएको रहेछ। बालेनजी, रविजीहरूले चाहिँ तपाईँको अन्तरिम सरकार बनाउनु भयो।
4-5 महिना भइसकेका छ।
अन्तरिम सरकारले चुनाव सम्पन्न गर्ने बाहेक अरू केही पनि हुँदैन भन्नुभयो। अहिले तपाईँले हेर्नु न, अन्तरिम सरकारमा भएका मन्त्रीहरू अब 6 महिना पनि बिताउन सक्नु भएन र अब धेरै खाने भनेर चाहिँ तपाईँको उहाँहरू चुनावमा निर्वाचनमा लाग्नुभएको छ। उहाँहरूलाई जनताले राम्ररी बुझ्न थालिसकेका छन्। अझै यो चाहिँ तपाईँको 34-35 दिन बाँकी छ। यो बिचमा धेरैले चाहिँ उहाँहरूका क्रियाकलापहरू, उहाँहरूका बोलाइहरू, उहाँहरूका आलोचनाहरू, उहाँहरूका भनाइहरूबाट नै जनता क्लियर हुन्छन् भन्ने मलाई लाग्दछ। उहाँहरूलाई मैले धेरै भन्नु केही पनि छैन। पुराना र नयाँ भन्ने विचारले नयाँ हुने हो। कुनै मान्छे जन्मिँदा बित्तिकै धेरै विचार लिएर प्राप्त आउँछ भन्ने खालको कुरा पनि होइन। विश्व इतिहासमा हेऱ्यौँ भने पनि एकाध देशहरूमा युवाहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने खालको कतिपय प्रधानमन्त्री भएका होलान्। संसारमा हेर्नुभयो भने हाम्रा छिमेकी मुलुकमै हेर्नुहोस्, अब यहीँ चाहिँ तपाईँको भारतमा हेर्नुभयो भने मोदीजी कति वर्षको हुनुभयो, अनि त्यसपछि सी जिनपिङ कति वर्षको हुनुभयो,
होइन, धेरै टाढो जानु परेन, तपाईँको संसारको सबैभन्दा तपाईँको सम्पन्न राष्ट्र अमेरिकाका राष्ट्रपतिको उमेरलाई पनि तान्नु होइन।
जान्छौँ। त्यसो भएको हुनाले उमेरले चाहिँ तपाईँको निर्धारण गर्ने होइन। कुनै चाहिँ समूहगत उमेरगत उमेरको चाहिँ तपाईँको मापदण्ड अपनाएर अगाडि बढ्यौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। हो, हामीले चाहिँ तपाईँको युवा विद्यार्थीहरू अग्रमोर्चामा हुनुपर्छ, उहाँहरूलाई नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो पार्टीले केन्द्रीय कमिटी, प्रदेश कमिटी, हरेक कमिटीहरूमा युवाहरूलाई स्पेस दिएकै छ, उम्मेदवारमा पनि स्पेस दिएकै छ। अहिले पनि हाम्रा उम्मेदवार युवा साथीहरू यदि तयार भएको भए हामीले चाहिँ तपाईँको युवाहरूलाई स्वाभाविक रूपले सहयोग गर्थ्यौँ, छोडिदिन्थ्यौँ, उम्मेदवार बनाउँथ्यौँ। यहीँ रूपन्देही जिल्लाकै कुरा गर्नुहुन्छ भने उहाँहरूले युवा युवा भन्नुभएको छ, उहाँहरूको पनि उमेर समूह त हामीले हेरेकै छौँ। यहीँ रूपन्देहीमा हेर्नुभयो भने अलि चाहिँ तपाईँको 60, 62, भएका विष्णु पौडेल र म मात्रै हो। अरू क्षेत्रमा सबै हेर्नुभयो भने 50-52का साथीहरू हुनुहुन्छ। यहाँ मैले नाम लिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
हो।
त्यसो भएको हुनाले उमेर समूहहरूले नयाँ विचार ल्याउँछ भन्ने मात्रै कुरा होइन। त्यसो भएको हुनाले अहिले साथीहरू जुन उत्तेजनामा हुनुहुन्छ, यो उत्तेजना बन्द गरेर अगाडि बढ्नु पर्दछ भन्ने मेरो उहाँहरूलाई सुझाव छ।
भनेको नयाँ पार्टीहरूले पनि प्रतिस्पर्धा गर्न पाउँछन्, तर सौहार्दपूर्ण हिसाबले आइदिए सहज हुन्छ। भोलि बिहान तपाईँको यही समाजमा राजनीति गर्ने हो होइन, समाज त यही हो, धरातल यही हो होइन, तपाईँको यहाँका कर्मचारी यही हुन्, सबै कुराहरू यही हुन् होइन।
हो।
प्रतिस्पर्धामा जाँदै गर्दा किन मुख छोड्नु परेको छ र भन्ने कुरा चाहिँ तपाईँहरूको कुरा हो।
पऱ्यो। हाम्रो कुरा के हो भने प्रतिस्पर्धा गरौँ, स्वच्छ प्रतिस्पर्धा गरौँ, सभ्य भाषा बोलौँ, कसैसित रिस डाह नपोखौँ। प्रतिस्पर्धामा जो अब्बल हुन्छ उसले राज्य सत्ताको मालिक हुन्छ, राज्य सत्ता सञ्चालन गर्छ। प्रतिपक्षमा रहने साथीहरूले आलोचनात्मक कुरा गर्छन्, त्यसलाई ध्वस्त पार्ने काम त कसैले पनि गर्दैन नि त।
हो।
यदि उहाँहरू सत्तामा जानुभयो भने हामी बाहिर रह्यौँ र उहाँहरूको व्यवहार हामीले गर्न थाल्यौँ भने त यो देश रहला र रहँदैन। त्यसो भएको हुनाले उहाँहरू सत्तामा जाँदा बित्तिकै उहाँहरूले कायापलट गर्छौँ भनेर अहिले चाहिँ फिता लिएर हिँड्नु भएको छ, त्यसले केही हुन्न। यहाँको अर्थव्यवस्था यही हो, कर्मचारी यिनै हुन्, ब्युरोक्रेसी यही हो, पुलिस प्रशासन यही हो, यहाँको चाहिँ तपाईँको चेतनाको स्तर यही हो। अब अन्तको चेतनाको स्तर जाँचेर नेपालमा अहिले भर्खरै केही हुन्छ भन्ने खालको कुरा होइन। अहिलेसम्म विकासका आयोजनाहरू जति पनि भएका छन् नेकपा एमालेको पालामा मात्रै भएका छन्। तपाईँले हेर्नुभयो भने मनमोहन अधिकारी चाहिँ 9 महिना मात्रै प्रधानमन्त्री हुनुभयो। त्यति बेला चाहिँ यो वृद्धहरूलाई सामाजिक सुरक्षा भत्ता दिनुपर्छ भनेर 100बाट सुरु गरेको आज चाहिँ तपाईँको धनाढ्यहरूलाई त चाहिएको होइन, गरिब ती सुकुम्बासी बुढाबुढीहरूलाई त त्यही 4000ले थुप्रै काम गरेको छ नि। त्यति मात्रै होइन, हामीले सुरुङ मार्गको कुरा गऱ्यौँ, रेलको कुरा गऱ्यौँ, हाइवेको कुरा गऱ्यौँ। अहिले तिनी हामीले सुरुवात गरेका हामी सरकारमा जाँदा अगाडि बढ्छ, हामी सरकारबाट बाहिर आउँदाखेरि ती अवरुद्ध हुन्छन्। त्यसो भएको हुनाले अहिले यो मुलुकको मुहार फेर्नको निम्ति नेकपा एमालेको विकल्प छ जस्तो मलाई लाग्दैन। पुराना मान्छेहरूलाई बाउलाई सराप दिएर छोरो अगाडि बढ्नै सक्दैन। छोरालाई चाहिँ पालन पोषण गरेर त्यहाँसम्म पुर्याएका छोराले बाउहरूको सम्मान गरेर आदर गरेर अनि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो भनाइ हो।
हजुर, अब त्यसो हो भने तपाईँको चाहिँ अब निर्वाचनका धेरै कुराहरू चाहिँ हुन बाँकी छ होइन। अब तपाईँको 3-4 गते पछाडि प्रचार प्रसारमा जाँदै पनि हुनुहुन्छ। अब चाहिँ के हुन्छ, नेकपा एमाले क्षेत्र नम्बर 1 मा चाहिँ कसरी अभियान सञ्चालन गर्छ?
अब हामीले अहिले पार्टीका आन्तरिक बैठकहरू, आन्तरिक छलफलहरू सम्पन्न गरिसकेका छौँ। अब 4 गते पछाडि अहिले हामीले कुनै पोस्टर ब्यानर हामीले राखेका छैनौँ। उहाँहरूले पोस्टर ब्यानर बाटा बाटा राख्नुभएको छ, हामीले त्यो उल्लङ्घन गर्दैनौँ। हामीले चाहिँ तपाईँको निर्वाचन आयोगले बनाएको आचार संहितालाई दृढतापूर्वक कार्यान्वयन गर्छौँ, पालन गर्छौँ। हामीले राज्यको कानुनलाई चाहिँ तपाईँको सम्मान गर्छौँ, आदर गर्छौँ, उल्लङ्घन गरेर हामी हिँड्दैनौँ। हामी 4 गतेसम्म आन्तरिक रूपमा बैठक, छलफल, भेटघाट तीव्र गतिमा अगाडि बढाइरहेका छौँ, गर्छौँ। 4 गते पछाडि हामी जनताको बिचमा घर दैलो गर्छौँ अनि तपाईँको हामीले त्यो उदण्ड हिसाबले प्रचार प्रसार पनि गर्दैनौँ। सभ्य हिसाबले, अनुशासित हिसाबले हामीले कसैलाई केही नभनिकन हाम्रा एजेन्डा प्रस्तुत गरेर अगाडि बढ्छौँ र 4 गतेपछि अब 15 दिनको मात्रै हामीले प्रचार प्रसारको समय पाएका छौँ। त्यसबिचमा हामी सबै जनताको घर दैलोमा झन्डा ब्यानरसहित सामान्यतया वडा स्तरमा हामीले त्यो कार्यक्रम गर्छौँ।
हजुर, अब यो भन्दै गर्दा तपाईँले हिजोका तपाईँका मतदाताहरूलाई संरक्षण गर्नुपर्नेछ, सुरक्षित गर्नुपर्नेछ, एउटा चुनौती छ होइन। अब तपाईँको चाहिँ अब धेरै कुराहरू चाहिँ आइसकेको छ, घर बाबामा छ तर बाहिरबाट फोन आउँछ भन्ने खालको कुरा तपाईँहरू आफैले गर्नुहुन्छ, यसलाई बचाउनु पर्ने अवस्था छ। प्रचार अभियान चाहिँ अब हिजोको तौर तरिका हुन्छ कि फरक हुन्छ?
अहिले हामीले हिजोको तौर तरिकाबाट गर्दैनौँ। हामी अहिलेसम्म अब बाहिरबाट फोन आउने, विदेशबाट फोन आउने, बा आमाले छोड्नुपर्छ भन्ने खालको जुन आएको छ भन्ने खालको वातावरण सिर्जना भएको छ, त्यसले चुनाव जितिन्छ भन्ने मलाई लाग्दैन। ती बा आमाहरूले असाध्यै हामीलाई माया गरेका छन्, यहाँका युवा युवतीहरूले हामीलाई माया गरेका छन्। त्यसकारणले अहिले हामी चाहिँ तपाईँको आन्तरिक रूपमा पार्टीका कमिटीहरूमा चाहिँ छलफल चलाएका छौँ। ती छलफलबाट धेरै साथीहरू चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको क्लियर भइसक्नु भएको छ। अब केही चाहिँ तपाईँको बाहिर प्रचार अरू अरू मतदाताहरूलाई हामीतिर आकर्षित गर्ने कुरा, मतदाताको घरमा जाने कुरा, हाम्रा एजेन्डाहरू प्रस्तुत गर्ने कुरा हामी गरिरहेका छौँ। त्यसो भएको हुनाले मलाई के लाग्दैन भने हामीले हाम्रा मतदाता पहिलेका मतदाता मात्रै जोगायौँ भने हामीले चाहिँ चुनाव जितिसकेका छौँ। एकाध मान्छेहरू अलिअलि चाहिँ तपाईँको भौतारिनु भएको छ, क्रमशः बुझ्दै हुनुहुन्छ। किन बुझ्दै हुनुहुन्छ भने ती छोराछोरी जुन चाहिँ बाहिर गएका छन्, बाहिर गएका छोराछोरीले अनि तपाईँको बाबुआमालाई अब होइन है नयाँ हो नयाँ हो भनेर भनिरहेछन्। त्यो नयाँ हुँदा बित्तिकै केही हुन्छ भन्ने कुरा त छैन, यही यो समाज त। त्यसो भएको हुनाले ती सबै साथीहरूले अहिले बुझिसक्नु भएको छ भन्ने मलाई लाग्दछ। त्यसकारणले एक नम्बर क्षेत्रमा हामीले निर्वाचन जित्छौँ र अत्यधिक मतले जित्छौँ। एक नम्बर मात्रै होइन, रूपन्देही जिल्लाका पाँचवटै निर्वाचन क्षेत्रमा हामीले जित्ने आकलन गरिसकेका छौँ। हाम्रा उम्मेदवार योग्य छन्, सक्षम छन्, देशको लागि दृढतापूर्वक उभिएका छन्, देशभक्त छन्, समृद्धिको खाका कोरेका छौँ हामी सबैले। त्यसो भएको हुनाले हामीले रूपन्देही जिल्लामा एक नम्बरमा त जित्छौँ जित्छौँ, त्यसको त ग्यारेन्टी नै हो। सबै क्षेत्रमा हामीले निर्वाचन जित्ने योजनासहित अगाडि बढेका छौँ,
भनेको त्यसमा दुई मत छैन, त्यही हिसाबले अभियान अगाडि बढेको छ।
अभियान अगाडि बढ्छ।
हजुर, अब अन्तिम हामी कार्यक्रममा अन्तिममा पनि छौँ होइन, मैले सोध्न छुटेका कुरा र तपाईँले भन्नै पर्ने कुराहरू केही छ?
अब तपाईँले धेरै कुराहरू सोधिसक्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। अब हाम्रा एजेन्डाहरू हामीले प्रस्तुत गरिसकेका छौँ। मैले एक नम्बर क्षेत्रका आदरणीय जनसमुदायहरू, मतदाताहरू सबैलाई म के अपिल गर्छु भने तपाईँहरू भरममा नपरिकन अहिले नेकपा एमालेको सूर्य चिन्हमा ददिराम न्यौपानेलाई विजय गराउनको निम्ति तपाईँहरू खटिराख्नु भएको छ। अझ कहीँ भुल भुलैयामा अन्यत्र लाग्नुभएको छ भने पनि तपाईँहरूले सबैले सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेको एकलौटी सरकार बनाउनु भयो भने तपाईँहरूले सोचेका, तपाईँहरूले चाहेका सुकुम्बासी, अव्यवस्थित, गरिब, किसान, मजदुर, दलित सबैको सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यहाँहरूले त्यो दिशामा अगाडि बढ्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
हजुर, दधि सरसँग मैले अन्तिममा एउटा विषय चाहिँ छोडेको छु होइन, जस्तो तपाईँहरूलाई चाहिँ अब यहीको स्थानीय उम्मेदवार होइन कि भन्ने खालका आशंकाहरू पनि छन् होइन, यो विषयमा पनि तपाईँले छेडिदिनु पर्नेछ।
त्यो त बेकार कुरा हो। यहाँको स्थानीय हो कि होइन भन्ने खालको कुरा जनताले बुझिसकेका छन्। म मेरै कुरा गर्नुपर्दा म 42 सालदेखि रूपन्देही जिल्लामा राजनीति गरिआएको छु र म त्यस पछाडि चाहिँ तपाईँको रूपन्देहीमा निरन्तर म लागेको छु। सबभन्दा बढी म चाहिँ तपाईँको एक नम्बर क्षेत्रमा छु। देवदहमा मेरो मतदान के अरे मतपत्र त्यहीँ छ। अनि तपाईँको देवदहमा पनि मेरो जग्गा जमिन छ चरङ्गीमा, अनि म बुटोलमा पनि बस्छु, अनि तपाईँको मेरो 5 नम्बरमा पनि छ, मेरो कपिलवस्तु पनि छ, काठमाडौँमा पनि छोराछोरी छन्। त्यसो भएको हुनाले यहाँको हो होइन भन्ने खालको कुरा त बेकार वैघात र भ्रमपूर्ण कुरा हो, त्यस्तो होइन। कतिपय मान्छेहरूले के पनि भन्ने गरेको सुनेको छु भने मैले यो असाध्यै सोझो मान्छे, इमान्दार मान्छे पनि भनेर भनेका छन् अरे। त्यहाँ उहाँहरूलाई असाध्यै मेरो यो मनको गहिराईदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। एउटा आन्दोलनमा, एउटा पार्टीमा, एउटा चाहिँ तपाईँको राजनीतिक नेता इमान्दार हुनुपर्छ भन्ने कुरा तपाईँहरूले भनिदिनु भएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म इमान्दारीपूर्वक राजनीति गर्दै यहाँसम्म आइपुगेको छु। मेरो स्वार्थ भनेको देश र जनताको बाहेक अर्को मेरो कुनै स्वार्थ छैन। यो एक नम्बर क्षेत्रका जनताको जीवनस्तर माथि उठाउनको निम्ति म अहोरात्र खटिराख्नेछु भन्ने कुरा पनि मैले राख्न चाहन्छु।
हुन्छ दधिराम सर, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
यहाँको मिडियामा मलाई बोलाएर आफ्ना कुराहरू, पार्टीका कुराहरू, निर्वाचन क्षेत्रका कुराहरू, जनताका कुराहरू राख्ने सुवर्ण अवसर प्रदान गर्नुभयो। यहाँलाई धेरै धेरै मेरो मनको गहिराईदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेदवार ददिराम न्यौपानेसँग कुराकानी गरेका छौँ। खास गरी उहाँका एजेन्डा के हो, कसरी अभियान चलिरहेको छ र जित पछाडि जनताको घरमा कसरी पुग्नुहुन्छ, हिजोको भन्दा अलिकति फरक तरिकाले अगाडि गइन्छ अथवा के हो अवस्था, यही विषयमा कुराकानी गरेका छौँ। उहाँलाई हामीलाई समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।